नमस्ते साथीहरू, आज हामीहरू चाहिँ यो सङ्गठित संस्थाहरूको प्रथम पत्रको तयारीको लागि चाहिँ जुन प्रथम पत्रको परीक्षा चाहिँ 2082 कार्तिक 15 गते हुन गइरहेको छ, त्यसको लागि चाहिँ हाम्रो पाठ नम्बर 9 बाट चाहिँ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान यो टपिकबाट 20 मार्कको जम्मा 10वटा प्रश्नहरू 2-2 मार्कको आउनेछ र यसको लागि चाहिँ हामीले फर्स्ट टपिक 9.1 मा चाहिँ डिस्कस गर्नेछौँ र यसबाट चाहिँ इक्जाममा आउन सक्ने इम्पोर्ट्यान्ट क्वेसनहरू, प्रायः जसो इम्पोर्ट्यान्ट क्वेसनहरू जुन अलि बढी इक्जाममा इम्पोर्ट्यान्ट छ र आउन सक्ने चान्स छ, त्यस्तो क्वेसनहरूलाई हामी मात्रै डिस्कस गर्नेछौँ। र मलाई आशा छ तपाईहरुलाई यो क्वेसन एन्सरहरूले चाहिँ र यो क्लासले चाहिँ तपाईहरुलाई फाइदा हुनेछ। अब हामीहरू चाहिँ क्लासतिर सुरु गर्छौँ र यो चाहिँ हाम्रो 9.1 प्रथम टपिक रहेको छ, सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व। यसमा सर्वप्रथम हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि सार्वजनिक संस्थान भनेको के हो। सार्वजनिक संस्थानहरू त्यस्तो संस्थानलाई भनिन्छ जसमा चाहिँ नेपाल सरकारले 50% भन्दा बढी आफ्नो लगानी राखेको हुन्छ वा गरेको हुन्छ। यसलाई हामीले संस्थानको सेयर पुँजीमा 50% भन्दा बढी सरकारको स्वामित्व रहेको छ भने त्यस्तो संस्थानहरूलाई चाहिँ हामी सार्वजनिक संस्थान भन्ने गर्छौँ। र नागरिकलाई वस्तु तथा सेवाको सहज, सरल र सुपथ तवरले वितरण गर्नका लागि सरकारद्वारा स्थापित स्वामित्व र नियन्त्रणमा भएको संस्था नै सार्वजनिक संस्थान हो। यसलाई चाहिँ सरकारले रेगुलेट गर्ने गर्छ र यसको लगानी, सुविधा निर्धारण, संयन्त्र, अनुगमन तथा मूल्याङ्कन कार्य अर्थ मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत रहेको छ। एउटा हाम्रो प्रथम पत्रको जीकेमा फर्स्ट क्वेसन यो चाहिँ इम्पोर्ट्यान्ट हुन आउँछ कि सार्वजनिक संस्थानहरूको चाहिँ सबै रेखदेख र लगानी सुविधा निर्धारणहरू चाहिँ अर्थ मन्त्रालयले बेसिक रूपमा गर्ने गर्छ। बाँकी संस्थानको चाहिँ नाफा र प्रकृति अनुसार चाहिँ संस्थानको अन्य सुविधाहरू चाहिँ फरक फरक पनि हुने गर्छ। अब केही इम्पोर्ट्यान्ट कुराहरू चाहिँ विश्वको सबभन्दा पहिलो संस्थानको रूपमा चाहिँ ब्याङ्क अफ नोर्थ अमेरिका जुन सन् 1781 मा स्थापना भएको थियो, तर अमेरिकन गभर्मेन्टले त्यति बेला चाहिँ जर्ज वासिङटन त्यहाँको राष्ट्रपति थियो, जसले चाहिँ यसलाई चाहिँ राष्ट्रियको यो ब्याङ्क होइन भनेर यो 1791 मा चाहिँ फेरि चाहिँ स्थापना गरिएको छ र जसलाई चाहिँ 1791 मा र जसलाई चाहिँ फेरि अहिले स्टेट ब्याङ्क अफ अमेरिका भनेर चाहिँ घोषणा गरिएको छ। त्यस्तै गरेर मोडर्न तरिकाको आधुनिक प्रकृतिको पहिलो संस्थान विश्वको चाहिँ पोर्ट अफ लन्डन अथोरिटी भनेर छ, जुन बेलायतको हो। र सबभन्दा इम्पोर्ट्यान्ट क्वेसन चाहिँ औपचारिक रूपमा सार्वजनिक संस्थानहरूको सुरुवात विश्वमा 20औं शताब्दीदेखि चाहिँ भएको हो। 20औं शताब्दीदेखि चाहिँ विश्वमा औपचारिक रूपमा सार्वजनिक संस्थानहरूको सुरुवात भएको हो। अब नेपालमा यदि हेर्नुहुन्छ भने नेपालको विकास क्रममा चाहिँ पहिलो संस्थानको रूपमा विक्रम सम्वत 1993 मा विराटनगर जुट मिलको चाहिँ स्थापना भएको थियो, जुन नेपालको पहिलो सार्वजनिक संस्थानको रूपमा रहेको छ। र प्रथम पञ्चवर्षीय योजनादेखि नै चाहिँ सार्वजनिक संस्थानहरू स्थापना हुन थालेको छ र प्रथम पञ्चवर्षीय योजनातिर चाहिँ प्रथम पञ्चवर्षीय योजनाको अन्त्यसम्म जम्मा 8वटा सार्वजनिक संस्थानहरू चाहिँ स्थापना भएको थियो। सातौं योजनासम्म चाहिँ पुग्दा जम्मा 62वटा सार्वजनिक संस्थानहरू पुगिसकेको थियो भने आठौं योजनाबाट सार्वजनिक संस्थानहरूलाई निजीकरणको सुरुवात गरिएको हो। निजीकरण भनेको सरकारको स्वामित्वमा रहेको संस्थानहरूलाई केही प्रतिशत सेयर बेचेर वा लिज भाडामा दिएर वा पूर्ण रूपमा चाहिँ निजीकरण बेचेर चाहिँ प्राइभेटहरूलाई चाहिँ जिम्मा लगाउने गरिन्छ, जसलाई चाहिँ निजीकरण भन्ने गरिन्छ। अब अगाडि चाहिँ हामीले यो आर्थिक सर्वेक्षण 2081-82 अनुसार जुन सार्वजनिक संस्थानहरूको स्थिति जुन सार्वजनिक गरिएको छ, त्यसमा अब 2079-80 सम्ममा बढी नाफामा रहेका 5वटा संस्थानहरू, यहाँ चाहिँ सबभन्दा बढी नाफामा रहेको संस्थान नेपाल विद्युत प्राधिकरण रहेको छ। त्यस्तै गरेर दोस्रो बढी नाफामा रहेको संस्थान नेपाल आयल निगम रहेको छ। तेस्रो बढी नाफामा रहेको संस्थान नेपाल दूरसञ्चार संस्थान रहेको छ। चौथो बढी नाफामा रहेको संस्थान निक्षेप तथा कर्जा सुरक्षण कोष रहेको छ र पाँचौँ बढी नाफामा रहेको संस्थान नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ। यसरी चाहिँ यो पाँचवटै संस्थानलाई हामीले चाहिँ सिक्वेन्समै याद राख्नुपर्ने हुन्छ। यो कहिलेकाहीँ चाहिँ सिक्वेन्सको रूपमा पनि सोध्ने गरिन्छ।
त्यस्तै गरेर घाटामा रहेका 5वटा संस्थानहरूमध्ये सबभन्दा बढी घाटामा रहेको संस्थान नेपाल वायु सेवा निगम, त्यसपछि नेपाल खानेपानी संस्थान, त्यसपछि 3 नम्बरमा हेटौडा सिमेन्ट उद्योग लिमिटेड, 4 नम्बरमा जनक शिक्षा सामग्री केन्द्र, 5 नम्बरमा सार्वजनिक सेवा प्रसारण नेपाल। यो 5वटा बढी चाहिँ घाटामा रहेका संस्थानहरू रहेका छन्। त्यस्तै सार्वजनिक संस्थानहरूलाई जम्मा 6वटा क्षेत्रमा वर्गीकरण गरिएको छ, जुन हामी पार्ट नम्बर 2 मा चाहिँ पढ्नेछौँ। र यहाँ चाहिँ सबभन्दा बढी नाफामा रहेको क्षेत्र चाहिँ जनउपयोगी क्षेत्रको संस्थानहरू सबभन्दा बढी नाफामा छ भने बढी नोक्सानमा चाहिँ औद्योगिक क्षेत्रको संस्थानहरू बढी नोक्सानमा रहेका छन्। त्यस्तै जनशक्तिको कुरा गर्दा चाहिँ यो सार्वजनिक संस्थानहरूमा जम्मा जनशक्ति कार्यरत रोजगारी पाएको जनशक्तिहरू चाहिँ 34,951 जना चाहिँ रहेको छ र क्षेत्रगत रूपमा सबभन्दा बढी जनशक्ति चाहिँ जनउपयोगी क्षेत्रमा चाहिँ रहेको छ, जुन चाहिँ 14,674 जना रहेको छ। त्यस्तै गरेर क्षेत्रगत रूपमा सबभन्दा कम जनशक्ति भएको चाहिँ सामाजिक क्षेत्रमा रहेको छ, जुन 1,280 जना मात्र रहेको छ। सार्वजनिक संस्थानहरूले कुल प्रशासनिक खर्चको रूपमा चाहिँ 44 अर्ब 26 करोड 62 लाख रुपियाँ चाहिँ खर्च गरेको छ, जसमा कर्मचारीको सेवा सुविधा सहित चाहिँ यहाँ जोडिएको छ। र अब 2080-81 सम्म लेखा परीक्षण गराउने संस्थानहरू जम्मा 21वटा रहेको छ र यो अलि इम्पोर्टेन्ट क्वेसन हो। यो अब 80-81 सम्म 21वटा सार्वजनिक संस्थानहरूले चाहिँ आफ्नो संस्थानको लेखा परीक्षण गराएको पाइन्छ। अब अगाडि चाहिँ पढ्दा आर्थिक सर्वेक्षण 2081-82 मा जुन डाटा चाहिँ 80-81 को राखिएको छ, त्यो डाटा अनुसार चाहिँ जम्मा संस्थान नेपालमा अहिले चाहिँ 45वटा रहेको छ, जसमा नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा संस्थानहरू रहेका छन् र नेपाल सरकारको अधिकांश स्वामित्वमा चाहिँ 25वटा संस्थानहरू रहेका छन्। अब पूर्ण स्वामित्वको अर्थ 100% 100% नेपाल सरकारको लगानी भने अधिकांशको अर्थ 50 भन्दा बढी तर 100% भन्दा केही कम हुन सक्छ। अब यो 45वटा संस्थानहरूमध्ये नाफामा 28वटा संस्थानहरू रहेका छन् भने घाटामा जम्मा 15वटा संस्थानहरू रहेका छन् र बन्द अवस्थामा चाहिँ 2वटा संस्थानहरू रहेको छ, जुन चाहिँ बन्द रहेको दुईटा संस्थानहरू नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड र धौवादी फलाम खानी लिमिटेड चाहिँ रहेको छ। यो 45वटा संस्थानहरूमध्ये चाहिँ बाहेक हालसम्म नेपालमा जम्मा 30वटा संस्थानहरूको चाहिँ निजीकरण गरिएको छ र त्यो 30वटा सार्वजनिक संस्थानहरू निजीकरणमध्ये 10वटा सार्वजनिक संस्थानहरू नाफामा रहेको छ। यो सार्वजनिक संस्थानहरूको चाहिँ कुल सम्पत्ति आर्थिक सर्वेक्षण 81-82 अनुसार 29 खर्ब 10 अर्ब 17 करोड रहेको छ, जुन पहिलेको आर्थिक वर्षभन्दा 2.20% चाहिँ वृद्धि भएको छ। त्यस्तै गरेर नेपाल सरकारको लगानी यो सार्वजनिक संस्थानहरूमा 7 खर्ब 3 अर्ब 93 करोड रहेको छ, जुन पहिलेको आर्थिक वर्षभन्दा 5.86% बढेको देखिन्छ। यसरी सार्वजनिक संस्थानहरूले चाहिँ खुद नाफाको रूपमा 42 अर्ब 62 करोड 16 लाख रुपियाँ चाहिँ कमाएको देखिन्छ, जुन 12.88% पहिलेको आर्थिक सर्वेक्षणभन्दा कम रहेको छ। र यसरी हामीले प्रथम पत्रको लागि सङ्गठित संस्थाको लागि जुन हुने इक्जाम छ त्यसमा चाहिँ 9.1 पहिलो टपिकबाट यति चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हामीले तयारी गर्नुपर्ने हुन्छ। र यस्तै चाहिँ भोलि चाहिँ फेरि हामीले चाहिँ मैले दुई टपिकको चाहिँ सम्पूर्ण जानकारी र इम्पोर्टेन्ट क्वेसनहरू यही पेजमा चाहिँ युट्युब च्यानल र फेसबुक पेजमा राख्नेछु। हस् त, धन्यवाद।